जो गठबन्धन बनेको छ अहिले नेपाली कांग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी जसपा, त्यस्तै चाहिँ नि यो एकीकृत समाजवादी पार्टीको जो गठबन्धन बनेको छ यो राष्ट्रिय आवश्यकता अनुसार बनेको हो। गठबन्धनमा कुनै किसिमको शङ्का उपशङ्का पैदा गर्ने काम हामीले गर्नु हुँदैन, हाम्रो कर्तव्य पनि होइन। कांग्रेस पार्टीले कसैलाई धोका दिँदैन है, बरु कांग्रेस पार्टीले धोका खाएको भने धोका दिँदैन। त्यसकारण कांग्रेस पार्टीको टाउकोमा धोकेबाज भन्ने ब्लेड नलागोस्। यसो कति कुरा चित्त बुझ्दा नबुझ्दा हाम्रो त बहुमत छैन, के गर्ने, एकजनाले ताकत छैन, कसै न कसै मिल्नै पर्यो। यो सबभन्दा ठुलो मौका आएको छ अहिले। यो यस्तो मौका गुमाउनु हुँदैन। उचाल्ने पछाडि मान्छे धेरै हुन्छ, यसो लाग्ने कामै छैन, क्षणिक स्वार्थ होला। त्यसैले चाहिँ अहिले गठबन्धन आवश्यकता छ। गठबन्धन तोड्ने काम कुनै हालतमा गर्नु हुँदैन, हाम्रो राष्ट्रिय आवश्यकता हो। नेपाली कांग्रेस कुनै हालतमा धोकाधडी काम गर्दैन, धोकेबाज हुन सक्दैन।